महिलाको प्रतिनिधित्वलाई प्राथमिकता नलिएको भन्दै नेकपा एमाले कैलाली जिल्ला सदस्य मीना सोवले पार्टीले अन्य समयमा महिलाहरूको प्रयोग गर्ने भए पनि अवसर पाएको बेलामा महिलालाई पन्छाउन खोजेको आरोप लगाउनुभयो। आफूले उपमेयरको दावेदारी गर्दा पार्टीभित्रबाट उम्मेद्वार हुन कति पैसा छ भन्ने जस्ता प्रश्नहरू गरेर महिलालाई पछि पार्न खोजेको उहाँको आरोप छ।
वर्षौं वर्षौं बाट लागेका ती महिलाहरू पार्टीकै के अरे खम्बा बनेर हिँडिरहेको अवस्थामा थुप्रै के अरे पुरुषहरूले पनि आक्षेप के लगाउने गरेका छन् भनेपछि तपाईंसित आर्थिक छैन, यति लाख चाहिन्छ, उति लाख चाहिन्छ, तपाईँ कसरी के अरे उपमेयर लड्ने भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। तर हामी महिलाहरूलाई यति दुःख लाग्छ, यति दुःख लाग्छ, ए बाबा हामी यो के अरे पैसाको लागि त के अरे पार्टीमा लागेको होइन।
यस्तै नेकपा माओवादी केन्द्रबाट धनगढी उपमहानगरपालिकाको उपमेयरको रूपमा अगाडि सारिएकी शान्ति अधिकारी छेत्रीले पार्टीभित्र पुरुष उम्मेद्वारहरू धेरैभन्दा धेरै संख्यामा आकांक्षी भएका कारण महिलाहरूलाई मुख्य पदमा अवसर नदिएको गुनासो गर्नुभयो।
मेयरको पद दिइरहँदा पनि, गाउँपालिकामा अध्यक्षको पद दिइरहँदा पनि हामी सक्षम छौँ। हामी यो राज्य व्यवस्था सञ्चालन गर्न, हामी सामाजिक काममा काम गर्नको लागि एकदम भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै अगाडि बढ्नको लागि हामी तयार थियौँ। तर पनि विडम्बना, अहिले विभिन्न पार्टीले चाहिँ उपमेयरमा मात्र पार्टीका त्यो मुख्य पदमा नदिएर एउटा उपमेयर उपाध्यक्ष पदमा मात्र सीमित राखेको छ।
महिला हकहितका लागि अग्रसर दलित महिला अधिकार मञ्चकी अध्यक्ष सावित्रा घिमिरेले संविधानले व्यवस्था गरेका कारण प्रमुख वा उपप्रमुखमा फरक लिङ्गको उम्मेद्वारी हुनुपर्ने भएकाले पार्टीले महिलाले प्रमुख पदमा बस्दा काम गर्न नसक्ने खालका आरोपहरू लगाउने गरेको गुनासो गर्नुभयो।
मेयर तथा उपमेयर, प्रमुख तथा उपप्रमुखमा फरक लिङ्ग हुनुपर्छ भनेर कानुनले व्यवस्था भएको कारणले गर्दा महिलाहरूलाई अहिले चाहिँ उपमेयरको चाहिँ धेरै पार्टीले चाहिँ सिफारिस गरिरहेको जस्तो मलाई लाग्छ। तर यो भनेको के हो भने एउटा संविधानले दिएको अधिकारलाई मात्रै पार्टीले फलोअप गरे जस्तो लाग्छ। तर महिलाहरूलाई अगाडि चाहिँ उनीहरूलाई पनि प्रमुख दिएर चाहिँ हेऱ्यो भने राम्रो काम गर्न सक्छन् भन्ने खालको पार्टीले अहिलेसम्म महिलाहरूको नेतृत्वलाई स्वीकारेको छैन।
महिलाहरूले प्रमुख पदमा दावेदारी गरिरहँदा राजनैतिक पार्टीका पुरुष साथीहरूले महिलाहरूलाई नियतवश प्रमुख पदमा नदिने गरेको नेपाल महिला संघकी केन्द्रीय सदस्य गोमा आचार्यको आरोप छ।
आधाभन्दा बढी बहुमत महिलाहरूले आकांक्षी भए पनि प्रमुखमा दिन नचाहेको कुरा चाहिँ देखिन्छ। नचाहेको चाहिँ नियतवश नचाहेको कुरा देखिन्छ राजनीतिक पार्टीहरूले।
जनसंख्याका आधारमा पनि पुरुषभन्दा बढी रहेको महिलाहरूलाई आफ्नै पार्टीभित्रका पुरुष साथीहरूबाट हेपिनु परेको तितो यथार्थ हुने। देशका प्रमुख पदमा महिलाहरू रहेको यस अवस्थामा स्थानीय तहमा महिला नेत्रीहरू हेपिनुलाई अचम्मले नै हेर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।